विश्वासको जाँच। जय मसीह। आज सोमबार अक्टोबर 13 तारिक असोज 27 गते। परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, आज म तपाईंलाई सोध्न चाहन्छु, तपाईंको जीवनमा कहिल्यै अनुभव गर्नुभएको सबैभन्दा कठोर समय, सबैभन्दा कठिन परीक्षा, सबैभन्दा गहिरो संकट सम्झनुहोस्। जब तपाईं त्यस समयलाई फर्केर हेर्नुहुन्छ, तपाईंको मनमा के कस्तो भावनाहरू आउँछन्? मेरो जीवनको सबैभन्दा कठिन समय करिब 30 वर्ष अघि थियो, जब मेरी पहिलो पत्नीले मेरा सबैभन्दा नजिकका साथीमध्ये एकजनासँग जानुभयो। त्यो अत्यन्तै पीडादायी थियो। यद्यपि अब धेरै वर्ष बितिसकेको छ, घाउ निको भए पनि डाम अझै धेरै बाँकी छ। जब म त्यो समय सम्झन्छु, अझै पनि एक किसिमको उदासीपनले मलाई सताउँछ। त्यो स्वाभाविक नै होला, तर त्यहाँ अर्को कुरा पनि छ। म त्यो समय पार गर्न सक्षम भएँ। केवल त्यो अवस्था पार मात्र गरिन, तर त्यही सङ्कटबीच परमेश्वरले मलाई आज म जो छु त्यो व्यक्ति बनाउनु भयो। त्यही प्रलयबीचमा म येशूसंगको प्रत्यक्ष भेटमा पुगेँ। त्यसो भए तपाईँले भोग्नु भएको कठिन समयको सकारात्मक पक्ष के हो? परमेश्वरले तपाईँलाई कसरी परिवर्तन गर्नुभयो? आज तपाईँले के देख्नुभयो र बुझ्नुभयो जुन त्यो बाटो नगएर सम्भव हुने थिएन? यी प्रश्नहरू विचार गर्दा परमेश्वरको वचनलाई तपाईँको हृदयमा स्पर्श गर्न दिनुहोस्। 1 पत्रुस 1:7 पदमा यसो लेखिएको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। प्रिय मित्रहरू, जब तपाईँको विश्वासलाई पारख गर्ने कठिनाइहरू आउँछन्, त्यो समयमा परमेश्वरले कुनै तपाईँको निम्ति कुनै राम्रो कार्य गर्दै हुनुहुन्छ भन्ने कुरा जान्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।